नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
हाइकोर्टको निर्देशपछि एसकेएमले बन्दलाई लियो फिर्ता। सिलगढीको कंचनजंघा स्टेडियमलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने। जीएनएलएफको भातृ संगठन युवा एकाइको अर्गनाइजिङ कमिटी गठन। प्रशिक्षित उम्मेद्वारलाई नियुक्ति दिनुपर्ने माग। मन्त्रीले गरे अडिटोरियम निर्माण कार्यको विधिवत शिलान्यास। मिरिकको विकासलाई लिएर सभा सम्पन्न। व्यापारीहरूद्वारा विकल्पको जमिन दिनुपर्ने माग। कालिम्पोङमा एउटा घर जलेर नष्ट। दार्जिलिङमा अज्ञात युवकको शव उद्धार। अब समाचार विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भारतीय संविधानलाई सिरोपर राखेर हाइकोर्टको आदेशलाई पालन गर्दै प्रस्तावित 28 फरवरीको राज्यव्यापी बन्दलाई फिर्ता लिएको छ। एसकेएम पार्टीले 35 बुँदे माग राज्य सरकारले पूरा नगरे 28 फरवरीको दिन राज्यव्यापी बन्दको आह्वान राखेको थियो। तर सिक्किम हाइकोर्टले उक्त प्रस्तावित बन्दलाई अनुमति नदिएपछि पार्टी अध्यक्ष पीएस गोलेले बन्द फिर्ता लिएको बुधबार घोषणा गरेका छन्।
बन्दलाई विफल गराउन राज्यका मुख्यमन्त्री पवन चामलिङले सत्ताको दुरुपयोग गरेर जनताको आङमा कुठाराघात गरेको एसकेएमले आरोप लगाएको छ। 28 फरवरीको बन्द सफल हुने निश्चित देखेपछि नै एसडीएफले आफ्नो हार देखेको साथै बन्दलाई डिस्टर्ब गर्न खोजेको खण्डमा बन्दले अनिश्चितकालीन रूप धारण गरेर राष्ट्रपति शासन लाग्ने निश्चित थियो भनी एसकेएमले दावी गरेको छ। जनताको भोट पाएर जनताकै मौलिक अधिकार मास्न मुख्यमन्त्री व्यस्त र मस्त रहेको आरोप लगाउँदै चामलिङलाई आउँदो विधानसभा चुनावमा सत्ताच्युत गरेर जनताको शक्ति चखाउनु पर्ने एसकेएम अध्यक्ष पीएस गोलेले सबै सिक्किमे जनतालाई आह्वान गरेका छन्। सिक्किमे जनताको मौलिक अधिकारको हनन भएको आरोप लगाउँदै एसकेएमले बन्दलाई फिर्ता लिए तापनि 28 फरवरीको दिन राज्यभरिका सबै जिल्ला जोनल कार्यालयहरूमा एक दिनको लागि सबै कार्यकर्ताहरू अनसनमा बस्ने निर्णय लिएको बताएको छ।
माननीय हाइकोर्टको आदेशलाई पालन गर्दै हामी यो बन्दलाई आधिकारिक रूपमा फिर्ता लिँदैछौँ, जुन हामीले बन्द 28 फेब्रुअरी 2019 देखि लिएर 1 मार्च 2019 को 6 बजी बिहानसम्म हामीले डाकेको थियो, यसलाई हामी फिर्ता लिँदैछौँ। यो अनसन हामीले हाम्रो प्रत्येक पार्टी कार्यालयमा है सिक्किममा प्रजातन्त्र बचाऊ भन्ने नारा लिएर हामी पूर्ण रूपले हाम्रो आफ्नो आफ्नो पार्टी कार्यालयमा, समष्टि पार्टी कार्यालयमा, डिस्ट्रिक्ट पार्टी कार्यालयमा, जोन पार्टी कार्यालयमा, हामी सर्कल पार्टी कार्यालयमा हाम्रो कार्यकर्ताहरूले अनसन, एक दिनको अनसन उहाँहरू।
सिलगढीको कंचनजंघा स्टेडियमलाई अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाइने भएको छ। यसलाई लिएर बुधबार राज्यको पर्यटन मन्त्री गौतम देवले यसको परिदर्शन गरे।
कंचनजंघा स्टेडियमको परिदर्शन गरेपछि बुधबार पत्रकारहरूलाई सम्बोधन गर्दै पर्यटन मन्त्री देवले कंचनजंघा स्टेडियमको आधुनिकीकरण गरिने बारे बताए। यस अवसरमा क्रीडा युवा कल्याण दफ्तरका प्रिन्सिपल सेक्रेटरी अजित रञ्जन वर्धन तथा कंचनजंघा स्टेडियम कमिटिका सचिव तथा महकुमा शासक सिराज धानेश्वर उपस्थित थिए। तिनले स्टेडियमलाई आधुनिकीकरण गरेर अन्तर्राष्ट्रिय स्टेडियम बनाइने साथै स्टेडियमको स्टोरेज सिस्टमदेखि लिएर मल्टी जिम खाना, भिआइपी ग्यालेरी, खेलाडीहरूको ड्रेस समेत परिवर्तन गर्ने बताए। स्टेडियमलाई आधुनिकीकरण गर्नको लागि स्पोर्ट्स विभागबाट 50 करोड रुपियाँ पनि आवंटन गरिएको बताइएको छ।
गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा बुधबार पार्टीको महिला अनि युवा संगठन अध्यक्ष मन घिसिङको अध्यक्षतामा गठन गरियो। नारी मोर्चा कमिटीमा दार्जिलिङ, खरसाङ, मिरिक क्षेत्रका प्रतिनिधिहरूलाई छनौट गरिएको छ भने कालिम्पोङबाट पनि छनौट गरिने गोरामुमो सूत्रले जानकारी गराएको छ।
नमस्ते, म दार्जिलिङ अर्गनाइजेसन कमिटीकोबाट छनौट गरेको जेएनडब्लु मेम्बर वसुन्धरा प्रधान हो। यसरी नै दार्जिलिङबाट 4 जना दिनुभएको छ। उहाँको क्रमशले नाम श्रीमती मणिकला तामाङ, श्रीमती मन्जिला तामाङ, स्वयं म अनि श्रीमती पम्पा लामा। त्यसरी नै खरसाङबाट श्रीमती पेमु छेत्री, श्रीमती शिला प्रधान, श्रीमती अमृता छेत्री, श्रीमती शान्ति लामा। त्यसरी नै मिरिकबाट श्रीमती विष्णुमाया मोक्तान, श्रीमती कल्पना सुब्बा राई, श्रीमती करुणा तामाङ, श्रीमती प्रेमसाङ राई हुनुहुन्छ।
र यसरी नै कालिम्पोङ डुवर्सबाट पनि छलफल गरेर उहाँहरूले चाँडैभन्दा चाँडै उहाँहरूको पनि जेएनडब्लुको नाम पठाइदिनु हुँदैछ। र आज जति हामी खरसाङ, कालिम्पोङ, मिरिकबाट जेएनडब्लु अर्गनाइजेसन कमिटी अध्यक्षसँग भेटवार्ता भयो र कतिवटा कुराहरू हामी पार्टीकोमा कतिवटा अर्गनाइजेसन विषयमा हाम्रो कुराहरू भयो।
यसैगरी बेरोजगार प्राथमिक शिक्षक सङ्गठनले 2 वर्षे प्रशिक्षण लिएका उम्मेद्वारहरूलाई नै शिक्षक नियुक्तिमा प्राथमिकता दिनुपर्ने माग गरेको छ। यसको साथै पहाडका शिक्षक नियुक्तिको विज्ञापन प्रकाशमा आएपछि यसको लागि सङ्गठनले जीटीए प्रशासनलाई धन्यवाद दिएको छ। 2 वर्षको प्रशिक्षण लिइसकेकाहरूलाई नै नियुक्तिमा प्राथमिकता दिनुपर्ने पनि तिनीहरूको माग रहेको छ।
विशेष गरी हिजो मात्र हामीले प्राथमिक पाठशालाको नियुक्ति, प्राथमिक शिक्षक नियुक्तिको निम्ति एउटा जुन विज्ञापन आयो, त्यसको निम्ति सर्वप्रथम म अनि हाम्रो सङ्गठनको पक्षबाट आदरणीय अध्यक्ष श्रीमान विनय तामाङ, उपाध्यक्ष अनित थापाज्यू, साथसाथै बोर्डका अध्यक्ष श्रीमती छिरिङ दाहाललाई सङ्गठनको पक्षबाट धन्यवाद दिँदछु। र आजसम्म यत्रो वर्षसम्म कुनै पनि प्राथमिक पाठशालामा नियुक्तिको निम्ति विज्ञापन नआएकोले गर्दा हामीमा एउटा हताश छाएको थियो र आज तपाईँहरूको पक्षबाट यसरी एउटा विज्ञापन आएकोमा हामी सबभन्दा पहिले तपाईँहरूलाई नै हाम्रो पक्षबाट धन्यवाद दिँदछौँ।
इस्लामपुर महकुमाको चोपडा ब्लक अन्तर्गत अडिटोरियम निर्माण कार्यको उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले बुधबार विधिवत शिलान्यास गरे।
उक्त अडिटोरियम 7,01,01,060 रुपियाँको लागतमा निर्माण गरिने भएको छ। यस अवसरमा चोपडाका विधायक हासिम उर रहमान, इस्लामपुरका विधायक कन्हैयालाल अग्रवाल, विशिष्ट समाजसेवी जावेद अख्तर, चोपडा पञ्चायत समितिका सभापति अजरुद्दिन लगायत अन्य उपस्थित थिए।
स्थानीय केही राजनीतिक व्यक्तिहरूले 2 नम्बर डाबग्राम पञ्चायत अन्तर्गत फक्दैबाडी स्थित जमिन दखल गरेर सडक बनाएको सिलगढीका एकजना शिक्षकले गम्भीर आरोप लगाएका छन्।
सिलगढीको पत्ती कलोनी निवासी घुघुमाली हाई स्कुलका शिक्षक दीपज्योति राईले दावी गरे अनुसार आफूले केही वर्ष अघि 2 नम्बर डाब ग्राम पञ्चायत अन्तर्गत फक्दैबारीमा 2 कट्ठा भन्दा अधिक जमिन किनेका थिए। केही मानिसहरूले तिनको जमिनको बाउन्ड्री भत्काएपछि फेरि नयाँ बाउन्ड्री बनाउँदा पनि भत्काइदिएर त्यहाँ सडक बनाएको तिनको आरोप रहेको छ। उक्त घटनामा केही स्थानीय पार्टी नेताहरू संलग्न रहेको तिनले आरोप लगाएका छन्। अर्कोतिर 2 नम्बर डाब ग्राम पञ्चायतका उपप्रधान निर्मल बर्मनले बताएअनुसार दीपज्योतिको जमिन केही मानिसहरूको घरको सडकमा पर्दछ, त्यसैले ती मानिसहरूले तिनको बाउन्ड्री भत्काइदिएको हो। पीडित शिक्षकले घटनाबारे 2 जना विरुद्ध थानामा प्राथमिकी दर्ता गरेको छ।
তো আমি এখানে চাকরি করার পরে কিছুদিন পরে আমার বাড়ি করার জন্য একটা জমি কিনি, আশিঘরের মাঝাবাড়ি বলে একটা জায়গাতে জমি কিনি, মাত্র 2.25 কাঠা জমি। তো সেই জমিও আমি ওয়াল কনস্ট্রাক্ট করাই, ওয়াল অবস্থাতে রয়েছে জমিতে। এখন কিছুদিন ধরে এই জমির উপর একটা ঝামেলা চলছে। ঝামেলা চলছে বলতে এরা রাস্তার নাম করে ওই জমিটাকে গ্রাস করার একটা চেষ্টা করে যাচ্ছেন। তো আমি প্রশাসনিক লেভেলে গিয়েছি এবং সেখানে তারা বলতে এখানে যারা আছে তারা তৃণমূলের নাম করছে যে ওরা সেখানকার তৃণমূলের নেতা এবং নেতৃবৃন্দ, ঠিক আছে। তারা আমাকে বলছে যে এখানে রাস্তা দিতেই হবে, যেখানে নাকি গভর্নমেন্টের ম্যাপে কোনো রাস্তা নেই এবং যে রাস্তা হয়ে আসছে সেটারও কোনো সেটার জন্য যে আমাকে কনসাল্ট করবে বা কিছু করবে সে সমস্ত কিচ্ছু করা হয়নি। তো তারপরে এই জায়গাটা এখন তারা আমাকে অফার দিচ্ছে যে জায়গাটা বিক্রি করে দিন। এর আগে দু দুবার করে আমার তৈরি করা ওয়াল ভেঙে দিয়েছে, তখন আমি পুলিশের দ্বারস্থ হয়েছি, তো কোনো রকম স্টেপ নেওয়া হয়নি। এখন আমি দেখতে পাচ্ছি যে সেই ওয়াল যেটা ভেঙে দেওয়া হয়েছে সেখান দিয়ে একটা পাকা রাস্তা করছে। খোঁজ নিয়ে জানতে পারি যে এটা আইএসজিপির মাধ্যমে হচ্ছে। তো তারপরে আমি আইএসজিপির ওখানেও চিঠি দিয়েছি, সমস্ত জায়গাতেই চিঠি দিয়েছি, কিন্তু কোনো রকম স্টেপ হয়নি। বরঞ্চ বারবার তারাই আমাকে ফোর্স করছে যে জায়গাটা বিক্রি করে দিন, এবং যে রেটটা বলছে সেটাও মার্কেট রেটের থেকে অনেক কম। আমি চাই যে এই কনস্ট্রাকশনটা আমার জমির বাইরে যতটুকু আছে ততটুকু হোক, তা নিয়ে আমার কোনো অসুবিধা নেই। কিন্তু আমার যে প্রপার্টির লস হয়েছে যেটা, সেটা যে বারবার ওয়াল ভেঙেছে সেটাও ঠিক আছে, আমাকে এই সময় থেকে যাতে শান্তিতে থাকতে দেওয়া হয়।
मिरिकमा बुधबार मिरिक महकुमाको सम्पूर्ण लाइन डिपार्टमेन्टहरू, विद्यालय, ठेकेदार, होटल अनर्स एसोसिएसनहरूलाई लिएर मिरिक झिल लगायत मिरिक महकुमाको सर्वाङ्गीण विकास कार्यमाथि एउटा छलफल सभा सम्पन्न गरियो।
उक्त सभामा जीटीए, महकुमा कार्यालय, खण्ड कार्यालय, नगरपालिका, मिरिक इन्जिनियर डिपार्टमेन्टले सहभागिता जनाएका थिए। जीटीए को प्रिन्सिपल सेक्रेटरी सईद अहमद बाबा, मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, नगर प्रशासक एलभी राई, खण्ड अधिकारी अमिताभ भट्टाचार्य आदिको उपस्थितिमा सम्पन्न सभामा मिरिक झिलको विविध पक्ष अनि मिरिक महकुमाको सम्पूर्ण ठाउँको विकास कसरी गर्न सकिन्छ अनि ठाउँ ठाउँमा विकास पुर्याउन सकिन्छ भन्ने विषयमा सहभागीहरूले सुझाव राखे।
जिटिए म्युनिसिपालिटी भन्ने कुरा होइन, मिरिक सबैको हो। र यो विषय लिएर मिरिकलाई म कसरी सुन्दरीकरण गर्नुपर्ने यो विषय लिएर त मतलब हामीले मात्रै मिटिङ गर्दा भएन नि, डिपार्टमेन्टल वाइज मिटिङ गरेर मिरिकलाई के कसो गर्नुपर्ने र आज प्रिन्सिपल सेक्रेटरी साहबसँग जुन चाहिँ मिटिङ भयो, उहाँ मतलब जिटिएले गर्नु, जिटिएको तर्फबाट मिरिकलाई के के गर्नु सकिन्छ यो विषय लिएर विशेष गरी मिटिङ भएको हो।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE Board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। रेलवे विभागको जमिनमा दीर्घदिनदेखि व्यापार वाणिज्य गर्दै आइरहेका व्यवसायीहरूलाई उच्छेद गरिने नोटिसको विरोध जनाउँदै तिनीहरूले खुद्रा व्यापारीहरूलाई रेलवे विभागले विकल्पको जमिन उपलब्ध गराउनु पर्ने माग गरेका छन्।
सिलगढी जंक्शन एवं टाउन स्टेशन संलग्न निवेदिता मार्केटको खुद्रा व्यापारीहरूलाई गत 4 दिसम्बर 2018मा रेल विभागद्वारा उच्छेद गरिने नोटिस जारी गरिएको थियो। यसै विषयलाई लिएर निवेदिता मार्केट व्यवसाय समितिको पक्षबाट एसडीओ, पर्यटन मन्त्री गौतम देव, सिलगढी नगर निगम मेयर अशोक भट्टाचार्यलाई एउटा ज्ञापन पत्र चढाइसकेको बताएको छ। उक्त ज्ञापन पत्रमा खुद्रा व्यापारीहरूले आफूहरूलाई उच्छेद गर्न अघि विकल्प ठाउँ दिनुपर्ने माग गरेको छ। निवेदिता मार्केटको व्यवसाय समितिका सचिव विप्लव राई मयुरी लगायत समितिका अन्य सदस्यहरूले बुधबार एउटा पत्रकार सम्मेलनको आयोजना गरेर पूर्ण खुद्रा व्यवसायहरूलाई विकल्पको जमिन अथवा सरकारी भवनहरूमा व्यापारको लागि स्थान सुनिश्चित गर्नुपर्ने माग दोहोऱ्याएका छन्।
অবিলম্বে যাদের উচ্ছেদ করতে চায় রেল কর্তৃপক্ষ, যাদের উচ্ছেদ করার প্রয়োজন রেলের পক্ষ থেকে উন্নয়নের স্বার্থে, তাদেরকে পুনর্বাসন দেওয়া হোক, বিকল্প ব্যবস্থা করা হোক। বিকল্প ব্যবস্থা ব্যতি রেখে কোনো ব্যবসায়ীকে উচ্ছেদ করা যাবে না। আমরা আলোচনা চাই, আলোচনার মাধ্যমেই এই প্রক্রিয়া ত্বরান্বিত করা হোক। এছাড়া আমরা যেটা বলতে চাই, যে ব্যবসায়ীদের লিজ আছে, যারা দীর্ঘদিন ধরে ব্যবসা করছেন, যাদের লিজ আছে, সেই লিজের ব্যবসায়ীদের স্থান পরিবর্তন করা যাবে না কোনো আলোচনা ব্যতি রেখে। আপনারা জানেন যে আমরা এর আগে বললাম যে কত ব্যবসায়ী রেলের জায়গায় ব্যবসা করছেন, কিন্তু তার মধ্যেও প্রায় শতিনেক ব্যবসায়ী আছেন, শতিনেক দোকান আছে শিলিগুড়ি শহরে, যাকে কোনো বিভিন্ন সময় রেল কর্তৃপক্ষ লিজ দিয়েছেন। 1972 সাল থেকে বিভিন্ন ব্যবসায়ী সংগঠন বা ব্যক্তিগতভাবে ব্যবসায়ীরা রেলের কাছে দাবি করে আসছে যে আমাদের দোকানকে লিজ দেওয়া হোক। সম্প্রতি রেল কর্তৃপক্ষকে আমরা যে চিঠিগুলো দিয়েছি ডিআরএমকে এবং এডিআরএমকে, সেখানে কিন্তু আমরা পরিষ্কার এ বক্তব্যটাও রেখেছি, যারা দীর্ঘদিন ধরে রেলের জায়গায় ব্যবসা করছেন তাদের অবিলম্বে লিজ দেওয়া হোক এবং স্থায়ীকরণ করা হোক।
कालिम्पोङ खण्ड 2 अन्तर्गत पर्ने सिल्लेरी गाउँ निवासी शरण थापाको घर अबेर राति जलेर नष्ट भएको छ।
काठको घर भएकोले घरबाट एउटा पनि सामान निकाल्न नपाएपछि सम्पूर्ण घर अनि घरका सरसामानहरू जलेर खाक भएको बताएको छ। यद्यपि समयमै थाहा पाएपछि घर परिवारका सदस्यहरू सुरक्षित बाँच्न सकेका छन्। पारिवारिक सूत्रबाट थाहा लागे अनुसार भान्साघरमा राखेको ग्यास सिलिन्डरबाट ग्यास लिक भएको कारण उक्त आगलगी भएको हो।
कास्याङ ग्राम पञ्चायतका पञ्चायत सचिवले उक्त घरको निरीक्षण गरेपछि खण्ड विकास कार्यालयबाट हुने सहायता दिलाउने आश्वासन दिएका छन्। यसको साथै गोर्खा जनमुक्ति 39 नम्बर समष्टि सचिव सार्जन गुरुङ लगायत तिनका टोली पनि घटनास्थलमा पुगेर क्षयक्षतिको निरीक्षण गरेपछि पार्टीबाट हुन सक्ने मद्दत गरिने आश्वासन दिएका छन्।
वाराणसीको भदोही बम विस्फोट काण्डमा मारिएका मालदाको 9 जना श्रमिकहरूको शव बुधबार तिनीहरूको पैतृक गाउँमा ल्याएपछि पोस्टमार्टमको निम्ति पठाइएको छ।
उत्तर प्रदेशको वाराणसी जिल्लाको भदोही इलाकाको एउटा कार्पेट कारखानामा बम विस्फोट हुँदा मालदा जिल्लाका 9 जना श्रमिकहरूको मृत्यु भएको थियो। ती श्रमिकहरूको शव बुधबार तिनको पैतृक गाउँमा ल्याएपछि पोस्टमार्टमको लागि मालदा मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। उल्लेखनीय छ, उक्त विस्फोटमा मारिएका 9 जना श्रमिकहरू मालदाको मानिकचोक थाना इनायतपुर ग्राम पञ्चायतको बाजारपारा, मोमिनपारा, कमलपुर तथा मंगलपारा इलाका निवासी क्रमैले आताउर मोमिन, अब्दुल गफ्फार, मोहम्मद सुबान अन्सारी, आशराफुल मोमिन, अब्दुल कलाम मोमिन, आलमगीर मोमिन, आजाद मोमिन, अब्दुल कादिर तथा मन्सुर शेख हुन्।
হয়েছিল কি, আমাদের মানে দাদা ভাইরা সব ইউপিতে কাজ করার জন্য গেছিলো, তার দুর্ঘটনাতে অনেকজন মারা গেছে। আমাদের গাঁয়ের লোক, আমাদের গাঁয়ের লোক ইনায়তপুরের 8টা মারা গেছে, আর একটা মানিকচক কামালপুরের একটা মারা গেছে।
কটা মারা গেছে আপনাদের গ্রামের? নটা।
9টা, টোটাল 9টা মারা গেছে। তার মধ্যে আমাদের সরকার এখান থেকে এই বডিটা নিয়ে আসার ব্যবস্থা, বডির কাল রাত্রে এখানে 12টা 1টার মধ্যে চলে এসছে।
বডি কখন এসছে? কোথায় এসছে?
এই মালদা মর্গের, মালদা মর্গে রাখা হয়েছিল।
আচ্ছা,
তারপরে এখান থেকে এখন আমাদেরকে এই বডিটা কনফার্ম করে নিজের বাড়ি নিয়ে যাবার আদেশ দিয়েছে। হ্যাঁ, গাড়িতে করে সরকার আমাদের বাড়ি পৌঁছে দিচ্ছে। একটা গাড়িতে 3টা করে লোক ওঠাচ্ছে, মানে 3টা বডি ওঠাচ্ছে 3টা করে।
বডি।
दुष्कर्म पीडिता युवतीको उपचाराधीन अवस्थामा मृत्यु भएको छ। तिनले 5 महिनासम्म मृत्युसँग जुझ्दै अन्ततः बुधबार उत्तर बङ्गाल मेडिकल कलेजमा अन्तिम श्वास फेरिन्।
5 महिनादेखि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा उपचाराधीन अवस्थामा रहेकी सिलगढीको हत्याडाङ्गा इलाका निवासी एउटी युवतीको बुधबार मृत्यु भएपछि उक्त क्षेत्रमा शोकको लहर छाएको छ। गत 19 सेप्टेम्बरमा तिनी घरमा एक्लै भएको फाइदा उठाएर एकजना छिमेकीले तिनीसँग दुष्कर्म गरेको परिवारका सदस्यहरू लगायत स्थानीय मानिसहरूको आरोप रहेको छ। पीडित परिवारका सदस्यहरूले यस विरुद्ध थानामा अभियोग दर्ता गरेपछि आरोपीलाई पुलिसले पक्राउ गरेको थियो। हाल आरोपी सुधार गृहमा रहेको छ।
दार्जिलिङको सरकारी हाई स्कुल खेल मैदान परिसरमा बुधबार अज्ञात युवकको मृतदेह उद्धार भएको घटना भएपछि यहाँ सनसनी फैलिएको छ।
स्थानीय मानिसहरूले यहाँको सरकारी हाई स्कुल खेल मैदानमा अज्ञात युवकको शव देखेपछि यसबारे सदर थानामा खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर उक्त शव उद्धार गरी पोस्टमार्टमको लागि पठाएको छ। मृतक युवक 30 वर्षीय राजीव सुब्बाको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ।
सिलगढीको बाबुपाडा मोडमा बुधबार आगलागी हुँदा एउटा दोकान क्षतिग्रस्त बन्न पुगेको छ।
घटनाको खबर पाएर दमकलको दुईवटा इन्जिन घटनास्थलमा पुगेर घण्टौंसम्मको प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्यायो। दोकानको छेउमा राखिएको नचाहिने सामानहरूमा कुनै कारणवश आग लागि भएको कारण उक्त दोकान जलेर नष्ट भएको पुलिसले प्राथमिक अनुमान लगाएको छ।
কীভাবে লাগলো তা তো এখনও বোঝা যাচ্ছে না, তবে ফায়ার ব্রিগেড আসছে, পুলিশ আসছে, ইনকোয়ারি হচ্ছে। এখানে একটা ঘর ছিল বেড়ার, এবং পাশে চায়ের দোকান ছিল, এই পাশে হচ্ছে গ্রোসারির দোকান। এটা মাঝখানে কোনো রকমের লেগে গেছে আগুনটা। এখন পুলিশ তদন্ত করছে যে কীভাবে লাগলো আগুনটা।
মানে ফায়ার ব্রিগেড এসেছিল? ফায়ার ব্রিগেড।
হ্যাঁ, ফায়ার ব্রিগেড ছিল, ফায়ার ব্রিগেড এসে আগুন নিয়ন্ত্রণে।
जलपाइगुडी पुलिसले अवैध रक्सी सहित पक्राउ गरेको 2 जना युवकलाई बुधबार अदालतमा पेश गर्यो।
पक्रा परेका आरोपी युवक सुबल शाह र सामसुर अलीको रूपमा चिनित भएको छ। सुबल शाह नाम गरेको एकजना व्यवसायीले देशी रक्सी ब्यागमा बोकेर बिक्री गर्न गइरहेको गोप्य सूचना पाएपछि जलपाइगुडी पुलिसले अभियान चलाएर सुबल शाह सहित सामसुर अलीलाई पनि पक्राउ गरे। पक्राउ गरेका दुवै आरोपीलाई बुधबार जलपाइगुडी अदालतमा पेश गरियो।
শহরের বিভিন্ন জায়গায় আমরা বেআইনি মদের বিরুদ্ধে রেড করি। বেগুনটারি মোড় থেকে সুবল সাহা বলে একজন অ্যারেস্ট হয়েছে, তার বাড়ি হচ্ছে অরবিন্দনগর। তার কাছ থেকে প্রচুর বেআইনি মদ উদ্ধার হয়েছে। এরপর আমরা রায়কতপাড়া এলাকা থেকে শমশের আলী, ওর ডাকনাম মনসুর, ওর বাড়ি সেনপাড়া ভাটাখানা, তাকেও আমরা অ্যারেস্ট করে এখন কোর্টে পাঠাচ্ছি।
अर्कोतिर अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हेमिल्टनगञ्ज स्थित सर्कस मैदानमा बुधबार डे नाइट भलिबल टुर्नामेन्टको आयोजना गरियो।
खेलकुदप्रति युवा पिँढीलाई आकर्षण गर्न औ क्लबहरूको माझमा एकता कायम राख्न उक्त प्रतियोगिता आयोजना गरिएको बताएको छ। उक्त भलिबल प्रतियोगितामा 8वटा टोलीले अंशग्रहण गरेको कमिटी पक्षले जनाएको छ। यस अवसरमा अलिपुरद्वार जिल्ला परिषदको मेन्टर मोहन शर्मा, कालचिनी रोगी कल्याण समितिको चेयरम्यान असीम मजुमदार, विशिष्ट समाजसेवी प्रभात मुखर्जी, कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी विधायक विल्सन चम्प्रामारी एवं अन्यान्य जनप्रतिनिधि समाजसेवीहरूको उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।